नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस संसदीय दलको निर्वाचन बुधबार, एमाले बोलायो नवनिर्वाचित सांसदको भेला। माधव नेपाल एकीकृत समाजवादीको र रवि लामिछाने स्वतन्त्र पार्टीको दलको नेता चयन।
संसदको शपथ अगावै सरकार गठनको आह्वान भएकोमा कानुनविदको आपत्ति, संरक्षकबाटै कानुन मिच्ने काम भएको आरोप। नवनिर्वाचित सांसदको शपथ पुस 7मा।
तिनै तहको निर्वाचनमा समावेशी प्रतिनिधित्व पर्याप्त भएन, दलहरूबाटै समावेशिताको हुर्मत लिने काम भएको आयोगको आरोप। प्रचार खर्च नियन्त्रणमा सफल भएको जिकिर।
चीनमा जाडो मौसमका दौरानमा कोरोनाको तीनवटा लहर देखिने स्वास्थ्यविदको दावी। पहिलो लहर सुरु भइसकेको जिकिर, संक्रमणको उछाल जनवरीसम्म चल्ने अनुमान।
र विश्वकप सम्पन्नसँगै खेलाडीले बनाए कीर्तिमान नै कीर्तिमान। मेस्सी धेरै मिनेट खेल्ने खेलाडी बने। फ्रान्सका एम्बाप्पे विश्वकप फाइनलमा 4 गोल गर्ने पहिलो हस्ती।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसले संसदीय दलको निर्वाचन बुधबार गर्ने भएको छ। संसदीय दलको निर्वाचन गर्न बनेको 3 सदस्यीय निर्वाचन समितिले बुधबार चुनाव गर्ने निर्णय गरेको हो। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आइतबार बसेको बैठकले संसदीय दलको निर्वाचन गर्न समिति बनाएको थियो। सहमहामन्त्री भीष्मराज आङदेम्बेको संयोजकत्वमा रहेको समितिमा केन्द्रीय सदस्यहरू पुष्पा भूषाल र प्रकाश रसाइली स्नेही सदस्य रहनु भएको छ। संसदीय दलमा हालसम्म 3 जनाको आकांक्षा देखिएको छ। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा संस्थापन टिमबाट र इतर समूहबाट नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापा दलको नेता लड्ने तयारीमा हुनुहुन्छ। यस्तै नेकपा एमालेको नवनिर्वाचित प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बैठक भोलि बस्ने भएको छ। राजनीतिक दलहरू संसदीय दलको नेतृत्व चयनमा जुटेका छन्। सत्तारूढ नेपाली कांग्रेस बाहेक अन्य सबै राजनीतिक दलले संसदीय दलको नेतृत्व चयन लगभग टुङ्ग्याइसकेका छन्। एक रिपोर्ट।
राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार कम्तीमा दुई स्थानमा निर्वाचित सांसदको प्रतिनिधित्व गर्ने राजनैतिक दलले संसदीय दल गठन गर्ने व्यवस्था छ। भर्खरै सम्पन्न निर्वाचनका आधारमा दलहरू संसदीय दलको नेतृत्व चयनको रस्साकसीमा छ। सत्तारूढ दल नेपाली कंग्रेस बाहेक अन्य सबै दलहरूले लगभग संसदीय दलको नेतृत्व टुङ्ग्याएका छन्। साना ठूला सबै राजनैतिक दलले पार्टी नेतृत्वलाई नै संसदीय दलको नेता चयन गरेका छन्। संसदको दोस्रो ठूलो दल एमाले, सत्तारूढ माओवादी केन्द्र, राप्रपा लगायतका दलमा पार्टी नेतृत्व नै निर्विकल्प संसदीय दलको नेता हुने निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जनमत पार्टीका अध्यक्ष सीके राउत, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चयन भइसकेका छन्।
पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको अध्यक्षतामा बस्यौँ र बैठकले संसदीय दलका सदस्य तथा पार्टीका उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डेको प्रस्तावमा हाम्रो पार्टीका अध्यक्ष संसदीय दलमा नवनिर्वाचित हाम्रो पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाललाई दलको नेतामा चयन गरेका छौँ सर्वसम्मतिले।
आम निर्वाचन मार्फत संसदको पहिलो दल बनेको नेपाली कांग्रेसमा संसदीय दलको नेतृत्वका लागि हानथाप चलि नै रहेको छ। विधानत संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था छ। फलत सभापति शेरबहादुर देउवा, संस्थापन इतर शेखर कोइराला, गगन थापासहित झण्डै आधा दर्जन नेता संसदीय दलको नेतृत्वको दौडमा छन्। पौष 6 गते बुधबार कांग्रेस संसदीय दलको नेतृत्वको चयनका लागि चुनाव हुँदैछ। संस्थापन पक्षबाट सभापति देउवा निर्विकल्प छन्। उनलाई सर्वसम्मत हुन नदिन संस्थापन इतरले पनि उम्मेदवारी दिने भएको छ। तर उनीहरूबीच सहमति नहुँदा देउवाले राहतको महसुस गरिरहेका छन्। कांग्रेसभित्र संसदीय दलको नेता बन्न 51% सांसदको भोट जरुरी छ।
र हाम्रो परम्परा पनि त्यही नै छ, निर्वाचन नै हुँदै आएको छ र हाम्रो निर्वाचन यही 6 गते पर्सिको दिन संसदीय दलको निर्वाचन राखिएको छ। अब यसमा जतिजना आकांक्षी हुनुहुन्छ भोलि नोमिनेसन छ, निर्वाचनको प्रक्रियामा जान्छ, निर्वाचनबाट जो निर्वाचित हुनुहुन्छ उहाँ नै संसदीय दलको नेता बन्ने हो। वर्तमान सभापति शेरबहादुर देउवा नै चाहिँ तपाईँलाई चाहिँ आउने संसदीय दलको नेता हो र भावी प्रधानमन्त्री पनि हो।
संसदमा नेतृत्व गर्ने पार्टीको नीति संसदमा पुर्याउने मुख्य भूमिका संसदीय दलको नेतृत्वको हो भने अर्कोतर्फ संसदीय दलको नेतृत्व भनेको मुलुकको नेतृत्व गर्ने सम्भावना समेत खुला गर्नु हो। संसदीय दलको नेतृत्व गर्ने व्यक्ति नै प्रधानमन्त्री हुने गर्दछ। फलत सबै दलमा संसदीय दलको नेतृत्वको आकर्षण उच्च छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रपतिले सरकार गठनको आह्वान गरेसँगै वारपारको अवस्था सिर्जना गर्नुपर्ने दबावमा रहेका सत्ता गठबन्धनका दलहरूले छलफललाई तीव्र पारेका छन्। यद्यपि प्रधानमन्त्रीबाट पछि नहट्ने देउवा र प्रचण्ड दुवैको अडानका कारण निष्कर्ष निकाल्न त्यति सजिलो भने छैन। यही बीचमा संसदीय दलको निर्वाचनमा अघि दलहरूले निकास निकाल्नुको विकल्प पनि छैन। एक रिपोर्ट। सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान भएसँगै सत्ता घटक दलहरूले छलफललाई अघि बढाएका छन्। मुख्यतया प्रधानमन्त्रीका दावेदारका रूपमा टसमस नहुने लक्षण देखाएका प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल जारी छ। बढ्दो दबावसँगै नयाँ विकल्पबारे प्रचण्ड छलफलमा रहेको विश्लेषणकै बीच देउवालाई भेट्न प्रचण्ड आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। आइतबार दिउँसो बसेको माओवादीको पदाधिकारी बैठकले आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरे पनि सत्ता गठबन्धन नै टुटाउने गरी अघि बढ्ने निर्णय नभएको प्रवक्ता कृष्णबहादुर महराले बताएका थिए। महराको यही भनाइका बीच बैठक लगत्तै प्रचण्ड पेरिस डाँडाबाट बालुवाटार पुगेका हुन्। प्रचण्डले शनिबार पनि प्रधानमन्त्री देउवासँग भेट गरेका थिए। आइतबार बिहान कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले खुमलटार पुगेर प्रचण्डलाई भेटेका थिए। यसअघि भेटमा देउवालाई आफू प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गरेका भए पनि संसदीय दलको निर्वाचनपछि मात्रै बाँकी कदम चाल्ने मुडमा देउवा रहँदै आएका छन्। यही बीचमा बार्गेनिङ पावर बढाउन वाम गठबन्धन र गठबन्धनभित्रै पनि समाजवादी केन्द्र निर्माणको भ्रम पनि प्रचण्डले देखाएका थिए। तर त्यसलाई देउवाले बार्गेनिङ भन्दा माथि सोचेनन् भने बरु नयाँ समीकरण आफूले पनि निर्माण गर्न सक्ने दबाव प्रचण्डमाथि सिर्जना गरेका थिए। यद्यपि गुपचुप अघि बढ्ने देउवाको बानीका कारण अलमलमा परेका प्रचण्डले अहिले आफूले औपचारिक रूपमा गठबन्धनमा प्रधानमन्त्री बन्ने बारे कुरा नराखिसकेको अभिव्यक्ति दिन थालेका छन्। साथै मिलेसम्म गठबन्धनबाट र नमिले एमालेसँग मिलेर प्रधानमन्त्री बन्ने दाउमा प्रचण्ड रहेको भन्ने चर्चालाई पनि उनले खण्डन गरेका छन्। निर्वाचनपछि सबै राजनीतिक दल र नेताहरूसँग छलफल हुनु स्वाभाविक प्रक्रिया भएको बताएका उनले प्रधानमन्त्रीका लागि आफूले सबै कुरा दाउमा नराखेको समेत बताएका छन्।
मैले अब देशको नेतृत्व गर्ने अवसर पायो भने जिम्मेवारी लिने कुरा त मैले गरेको छु, तर तपाईहरुले सुने जस्तो दाबी भनेर गठबन्धनभित्र औपचारिक ढंगले कुरा भएको छैन। स्वभावैले निर्वाचनपछि सबै राजनीतिक दलहरूको बीचमा, नेताहरूको बीचमा छलफल चलेको छ। नयाँ आएका पार्टीहरूसँग पनि कुरा चलिराखेको छ र यो स्वाभाविक प्रक्रिया हो सबैसँग। तर मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने मैले प्रधानमन्त्रीको निम्ति सबै चिज दाउमा लगाउने काम मैले कहिले पनि गरेको छैन।
यही बीचमा प्रचण्डले राष्ट्रपतिले भनेकै समयमा सरकार गठन हुने समेत बताएका छन्, जसले अब दलहरू वारपारको अवस्थामा रहेको बुझ्न सकिन्छ। तर यसले गठबन्धन नै अघि बढ्ने देखेपछि अहिले एमाले पनि सक्रियता बढाएको छ। फलत एकले अर्कालाई गलाउन गठबन्धनका मुख्य दलहरूले एमालेसँग भइरहेको भेटघाटलाई अस्त्र बनाइरहेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि कुरा भइराखेको कुरालाई समेत उनीहरूले अघि सार्दा रास्वपाका अध्यक्ष रवि लामिछानेले पनि भेटघाट बढाएका छन्। यही बीचमा लामिछाने नै संसदीय दलको नेता चुनिएपछि दलहरूले सरकारमै नलगे पनि उनीसँगको सांसदको संख्या अर्को दल तर्साउन प्रयोग गर्ने सम्भावना बढेर गएको छ। यही कारण प्रचण्ड कसरी अघि बढ्ने भन्नेमा छलफल गरिरहेका छन् भने एमाले पनि कांग्रेस एमाले वा वामपन्थी सरकार जुनसुकै विकल्प हुन सक्ने भन्दै यो अलमललाई अझ बढाइरहेको छ।
पाँच दलीय गठबन्धनले मात्रै सरकार बनाउँछ, महागठबन्धनले मात्रै सरकार बनाउँछ भन्ने त कुनै ग्यारेन्टी त छैन, त्यसको एउटा सम्भावना हो होइन। वामपन्थीहरूको सहकार्य गरेर गठबन्धन बनाएर भन्नुहोस् या सहकार्य गरेर अन्य साना दलहरूलाई मिलाएर फेरि त सरकार बन्ने सम्भावना त त्यत्तिकै छ नि, त्यसबाट पछि हट्नुपर्छ भन्ने त छैन। तर पनि त्यसको लागि फेरि के छ भने वामपन्थी दलहरू, कतिपय वामपन्थी दलहरू नेपाली काङ्ग्रेससित गठबन्धन बनाएर गइरहेछन् भने त्यो गठबन्धन छोडेर आउनु तयार हुनु पर्यो।
यतिका अलमलका बीचमा पनि आलो पालो प्रधानमन्त्री हुने विषयमा भने देउवा प्रचण्ड सहमत छन्। त्यस्तै पावर सेयरिङ प्याकेजमै टुङ्गो लगाउने समझदारी पनि उनीहरूले गरिसकेका छन्। तर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुख तत्काल टुङ्ग्याउनु पर्ने दबावमा रहेका उनीहरू को पहिलो प्रधानमन्त्री बन्ने भन्ने विषयमा भने आफू अनुकूल वातावरण निर्माणको प्रयासमा छन्। तर वाम सरकार निर्माणको अध्याय एमाले नै अन्त्य गरेको सत्ता घटक एकीकृत समाजवादीका नेताहरूकै अभिव्यक्ति र समयको सीमितताका कारण भने अन्तिम कसरतका लागि युद्ध स्तरमा लागेका उनीहरूमध्ये देउवाले नै बाजी मार्ने सम्भावना बढेर गएको छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
अब बाँकी समाचार।
प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ पुस 7 गते हुने भएको छ। पुस 7 गते दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा सांसदको शपथ ग्रहण हुने संसद सचिवालयले जनाएको छ। प्रत्यक्षतर्फका 165 र समानुपातिकका 110 गरी 275 जना सांसदको शपथ एकैपटक हुनेछ। प्रतिनिधि सभाका सबैभन्दा ज्येष्ठ सदस्यलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउने र उनै ज्येष्ठ सदस्यले अरू सांसदलाई शपथ ग्रहण गराउनु पर्ने कानुन रहेको छ। बारम्बार विवादमा तानिँदै आएकी राष्ट्रपति विद्यादेवी भण्डारी कार्यकालको अन्तिम घडीमा समेत विवादमा तानिएकी छिन्। नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण नगर्दै सरकार गठनको आह्वान गरेपछि शीतल निवास आलोचित बनेको छ। संसदभन्दा बाहिरबाट सरकार बनाउने कुचेष्टा भएको आरोप विज्ञहरूले लगाएका छन्। एक रिपोर्ट।
निर्वाचन आयोगले आम निर्वाचनको अन्तिम नतिजा प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सरकार गठनको प्रक्रिया सुरु हुने संवैधानिक व्यवस्था छ। मंसिर 29 गते आयोगले निर्वाचनको नतिजा राष्ट्रपति समक्ष पेश गरे लगत्तै आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनका लागि प्रधानमन्त्रीको दावी प्रस्तुत गर्न आह्वान गरिन्। कुनै पनि दलको बहुमत नआएपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम सदनमा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार गठन गर्नका लागि राष्ट्रपतिले आह्वान गरेकी हुन्। तर शीतल निवासको यो निर्णय अहिले विवादास्पद बनेको छ। प्रतिनिधि सभा गठन भएर निर्वाचित सांसदले शपथ नखाई सरकार गठन गर्न मिल्छ कि मिल्दैन भन्ने विवाद उत्पन्न भएको हो। निर्वाचित सांसदहरूले पद तथा ओहदाको शपथ नलिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ प्रधानमन्त्रीका लागि बहुमत दावी गर्न आह्वान गरेपछि संविधान र कानूनका जानकारहरूले शपथ ग्रहण अघि प्रधानमन्त्री नियुक्ति गर्न नमिल्ने बताएका हुन्। यद्यपि संसद सचिवालयले पुस 7 गते बिहिबार सांसदहरूलाई शपथ ग्रहण गराउने तयारी गरेको छ। संसदीय प्रक्रिया मार्फत नै शपथ लिएर अधिवेशन बोलाएर र संसदीय दलको नेता चुनेर मात्रै प्रधानमन्त्री बन्ने, संसदीय शासन पद्धतिमा संसदले नै सरकार बनाउने र सरकार संसदप्रति उत्तरदायी हुने भएकाले शपथ ग्रहणपछि मात्रै प्रधानमन्त्री नियुक्तिको आह्वान गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
संसदको अधिवेशन नबोलाइकन, शपथ नभइकन तत्कालीन अवस्थामा केपी शर्मा ओलीको सरकार चाहिँ राष्ट्रपति कहाँ गएर सरकार गठन गरेको अवस्था देखिन्थ्यो, जहाँ चाहिँ संसदको अधिवेशन नबोलाइकन, शपथ नभइकन। त्यही गल्तीलाई आज फेरि अहिलेको सरकारले पनि दोहोऱ्याउन खोजेको विभिन्न सञ्चार माध्यममा सुन्नमा आएको छ। यो भयो भने पहिलो चाहिँ संसदीय शासन पद्धति र त्यसको गरिमा र एउटा सार्वभौम संसदप्रति अनदेखा गरेको देखिन्छ, संविधानको प्रक्रियालाई चाहिँ अनदेखा गरेको देखिन्छ।
2074 को निर्वाचनपछि पनि तत्कालीन केपी ओली नेतृत्वले संसदको अधिवेशन नबोलाई शपथ ग्रहण नभई नै सरकार गठनका लागि आह्वान गर्दा शीतल निवास आलोचित बनेको थियो। तर तत्कालीन समयमा नेकपाकै नेतृत्वमा बहुमतको सरकार गठनले यो विषय त्यति लम्बिन पाएन, छायामा पर्यो। यो पटक दलहरूले बहुमत प्राप्त गरेको छैन, मिलेर सरकार गठन गर्नुपर्ने अवस्था छ। शपथ ग्रहण नभई सरकार गठन अघि नबढ्ने पक्षमा दलहरू छन्। फलत राष्ट्रपति कार्यालय विवादमा तानिएको हो। प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री पदमा रहन नसक्ने अवस्था संविधानले परिकल्पना गरेको भन्दै शपथ ग्रहण नभई सरकार गठन हुन नहुने, शपथ ग्रहण नगरिकन प्रधानमन्त्री पदमा रहेर गर्नुपर्ने औपचारिक कामहरू गर्न नमिल्ने जानकारहरू बताउँछन्। संसद बाहिरबाट नै मन्त्री परिषद गठन गरिनु उपयुक्त नहुने भन्दै शपथ ग्रहण गरेर नै नयाँ सरकारको गठनका लागि आह्वान हुनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
प्रतिनिधि सभाको सदस्यको हैसियतले शपथ ग्रहण गर्ने हो। त्यो हैसियतमा शपथ ग्रहण नभइकन अब अघि मैले जुन उल्लेख गरेँ, प्रधानमन्त्री नरहन सक्ने अवस्था प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा छ भनेदेखि हामीले कसरी चाहिँ शपथ ग्रहण नगरिकनै मन्त्री परिषद गठन गरियो या संसदबाट बाहिरबाटै मन्त्री परिषद गठन गरियो भने त्यो उपयुक्त हो भनेर भन्न सक्ने अवस्था चाहिँ देखिँदैन।
संसदीय प्रक्रिया मार्फत नै शपथ लिई अधिवेशन बोलाएर संसदीय दलको नेता चुनेपछि मात्रै राष्ट्रपतिबाट संयुक्त सरकारको प्रधानमन्त्री बनाउने प्रावधान छ। प्रधानमन्त्री बनिसकेपछि उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीयता अहिलेसम्म पनि नाम मात्रैमा सीमित भएको बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले 1 वर्ष 17 दिन बागमती प्रदेशको मुख्यमन्त्री भएर काम गर्दाको अनुभवले संघीयता नाम मात्रैको भइरहेको बताउनु भएको हो। उहाँले संघीयताको व्यवस्था गरे पनि स्रोत परिचालन अधिकार र जनशक्ति व्यवस्थापनको अधिकार दिने विषयमा केन्द्र सरकार इमान्दार नभएको बताउनुभयो। उहाँले केन्द्र सरकारले संविधानमा प्रदेश सरकारलाई दिएको अधिकार समेत दिन नखोजेको आरोप लगाउनुभयो।
बागमती प्रदेशको मुख्यमन्त्री भएर मैले 1 वर्ष 17 दिन, के अरे 1 वर्ष अथवा 417 दिन बिताएको छु। अहिले म आज 17औं दिनमा छु। 417 दिन म यो बागमती प्रदेशको मुख्यमन्त्री भएर बिताइरहँदा मैले अनुभव गरेको कुरा चाहिँ सङ्घीयता नाम मात्र हुन्छ। मैले यति वाक्य व्याख्या गरे पुग्छ। अहिले यहाँ हाम्रो आजको प्रमुख अतिथि प्रधानमन्त्री भइदिएको भए मैले उहाँलाई भन्ने कुरा धेरै थियो।
मुख्यमन्त्री पाण्डेले संघीयताको अभ्यासलाई सही रूपमा गर्न नसके आफैले ल्याएको व्यवस्थाले आफैलाई खान सक्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नेपालमा सम्पन्न तिनै तहको निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व पर्याप्त नभएको बताउनु भएको छ। आयोगले निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न भएको अवसरमा सोमबार आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहमा 41%, प्रदेश सभामा 36.36% र सङ्घीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको जानकारी दिनुभयो। यद्यपि सो प्रतिनिधित्व समानुपातिक र समावेशी प्रतिनिधित्वको दृष्टिले पर्याप्त नभएको उहाँले बताउनुभयो।
सम्पन्न तिनै तहको निर्वाचनबाट स्थानीय तहमा 41%, प्रदेशसभामा 36.36% र सङ्घीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको छ। नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी प्रतिनिधित्व तथा आयोगले स्वीकृत गरेको लैङ्गिक तथा समावेशी नीतिको दृष्टिकोणबाट हेर्दा यो सङ्ख्या पर्याप्त नभएकोले निर्वाचन आयोग यसलाई अझै सहज, विशिष्ट, उपयुक्त र पूर्व अनुमान योग्य बनाउनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनमा सार्वजनिक क्षेत्रबाट हुने खर्चलाई निश्चित सीमामा बाँधिएको बताउनुभयो। त्यस्तै राजनीतिक दल र उम्मेद्वारबाट हुने प्रचार प्रसारको खर्चलाई पनि नियन्त्रण र नियमन गर्ने प्रयास गरिएको उल्लेख गर्नुभयो। सन्दीप लामिछाने यति बेला बलात्कार जस्तो जघन्य अपराधको आरोपमा सुन्धारा स्थित जगन्नाथ देवल कारागारमा छन्। सन्दीप विरुद्ध जिल्ला अदालत काठमाडौँमा एक 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको गम्भीर आरोपमा मुद्दा विचाराधीन छ, तर उनी विरुद्धको मुद्दामा पछिल्लो समय केही घटनाक्रम विकसित भएको छ। एक रिपोर्ट।
अहिले पनि काठमाडौँ जिल्ला अदालतमा सन्दीप लामिछाने विरुद्धको मुद्दा चलिरहेको छ। जिल्ला अदालतको आदेश विरुद्ध सन्दीप भने उच्च अदालत गएका छन्। उनको मुद्दा हेरिरहेका वकिलहरूले सन्दीप जेलमुक्त भएर मुद्दा लड्न पाउनुपर्ने भन्दै उच्च अदालत पाटनमा गएको मङ्सिर 29 गते 73 नम्बरमा उजुरी दर्ता गराएका थिए। यसको पेशी यही आउँदो 7 गते बिहिबारका लागि तोकिएको छ। सम्भवतः बिहिबारको पेशीमा सन्दीप धरोटीमा छुट्ने वा जिल्लाकै आदेश सदर गरेर कारागारमै रहने भन्ने विषय टुङ्गो लाग्न सक्छ।
चाहिँ मेरो स्वतन्त्र हिसाबले चाहिँ गर्ने काम, पेसा व्यवसाय गर्ने हक अधिकार हरणभयो, म चाहिँ निर्दोष छु भन्ने उहाँको जिकिर रह्यो। त्यो उप जिल्ला अदालतमा मुद्दा छँदैछ, तैपनि त्यो आदेश उप अब अहिलेको फौजदारी संहिता 73 नम्बर बमोजिम, मुलुकी फौजदारी संहिताको 73 नम्बर बमोजिम उहाँ एक तह माथिको अदालतमा पुनरावेदन त होइन, एक तह माथि भए करेक्सन जुडिसियल अन्तर्गत त्यो आदेश सदर बदर के हो भनेर आफ्नो जिकिर साबित गरेर यस अदालतमा अस्तिको बिहिबार उहाँको चाहिँ 73 नम्बरको निवेदन दर्ता भएको छ।
जिल्ला अदालतको आदेशले कारागार पुगेका सन्दीप विरुद्धको मुद्दामा पछिल्लो समय सन्दीपको पक्षमा केही घटनाक्रम विकसित भएको बुझिएको छ। सुरुवातदेखि नै चर्चामा रहेका पीडित भनिएकी किशोरीको दुईवटा जन्म दर्ताको विषयले उच्च अदालतमा प्राथमिकता पाउने भएको छ, किनकि हालसम्म चर्चा मात्रै भएको पीडित भनिएकी किशोरीको दुईवटा जन्म दर्ताको कागजात सहितको प्रमाण बोकेर सन्दीपका वकिल उच्च अदालत हानिएका हुन्। सन्दीप पक्षका वकिलहरूले किशोरीको दुईवटा जन्मदर्ताको प्रमाणपत्र एकट्ठा गरेर दशी प्रमाणको रूपमा उच्च अदालत पेश गर्न लागेको बुझिएको छ। 17 वर्षीय नाबालिग भनेर दावी गरिए पनि सन्दीपका वकिलहरूले भने सुरुवातदेखि नै किशोरीको उमेर 18 वर्ष नागेको दावी गर्दै आएका थिए। किशोरीको जन्म दर्ताले सन्दीपलाई जेलमुक्त गराउन सक्ने अड्कल काटिएको छ।
होइन, हेर्नुहोस्, हामी कानुन व्यवसायीहरू होइन, हामीले राख्ने आफ्नो हाम्रो आर्गुमेन्टहरू, हामीले प्रस्तुत गर्ने चिजहरू कानुनसँग सम्बन्धित हुन्छ, प्रमाणसँग सम्बन्धित हुन्छ होइन। र हामीले पनि त्यसका तथ्यहरूलाई विस्तृत अध्ययन गरेर हामीले आर्गुमेन्ट फ्रेम गर्ने हो। र हामीलाई म लगायत मेरो लिगल टिम के कुरामा विश्वस्त छ भने कि हाम्रो पक्ष चाहिँ निर्दोष छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र त्यही अनुसारको हाम्रो आफ्नो तयारी हुनेछ।
स्रोतका अनुसार नाबालिग भनिएकी किशोरीको दुवै जन्मदर्ता उच्च अदालत पाटनमा पेश गरिएको छ। तर जन्मदर्ताको विषय सुरुवातदेखि नै विवादमा तानिएपछि सन्दीप पक्षका वकिलहरूले भने अहिले यो विषयमा मुख खोल्न चाहेका छैनन्। यता जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भने आफ्नो जिम्मेवारी निभाउँदै जिल्ला अदालतको पेशीको पर्खाइमा रहेको जनाएको छ।
अगाडि बढाएको छैन। योभन्दा बढी चाहिँ जिल्ला अदालतमा, अब उच्च अदालतमा उसको 73 परे नपरेको सम्बन्धमा आधिकारिक जानकारी चाहिँ छैन हामीलाई। यदि 73 नम्बर प्रतिवादीको 73 नम्बर परे अवस्था हो भने, दफा 73 बमोजिम गएको अवस्था हो भनेदेखि त्यो उच्च सरकारी वकिल कार्यालयबाटै हेरिने हुनाले त्यस सम्बन्धमा अहिले हामीलाई जानकारी छैन।
सन्दीप विरुद्ध गएको भदौ 21 गते नुवाकोटकी 17 वर्षीय किशोरीले आफूमाथि बलात्कार भएको भन्दै गौशाला प्रहरीमा उजुरी दिएकी थिइन्। उनकै उजुरीका आधारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका लामिछाने अहिले कारागारमा छन्। जिल्लाको आदेशमा चित्त नबुझेपछि उनी उच्च अदालत गएका छन्। अब बाँकी समाचार। मन्दिरै मन्दिरको सहर संघीय राजधानी काठमाडौँको अर्को नाम हो। काठमाडौँमा धार्मिक, सांस्कृतिक तथा पौराणिक महत्त्व बोकेका मठ मन्दिर पाइलै पछि भेटिन्छन्। तर मठ मन्दिर र देवालयहरू बढ्दो सहरीकरणको चपेटामा पर्दै आएका छन्। काठमाडौँको कलङ्की मन्दिर पनि बढ्दो सहरीकरणको चपेटामा परेको छ। एक रिपोर्ट।
यो कलङ्की मन्दिर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 मा पर्छ। झट्ट हेर्दा आधा सडक नै ओगटेर बनाइएको जस्तो देखिने यो मन्दिर अहिले चर्चामा छ। वास्तवमा सदैव पुरानो इतिहास बोकेको यो मन्दिर उबेला यहाँ रहँदा सडक कम जनघनत्वका बीच सानो थियो। मन्दिर सडक किनारमा थियो। अहिले मानिसको चाप बढ्यो, भद्रकोल सहरीकरण बन्यो र सडक फराकिलो बनाउन खोज्दा मन्दिर नै बीच सडकमा जस्तो देखियो। अब सङ्कट के पर्यो भने मन्दिरलाई अहिलेकै अवस्थामा बीच सडकमा राख्ने कि हटाउने। धार्मिक आस्थावानहरूका लागि मन्दिर सार्ने तर्क एक कल्पना भन्दा बाहिरको कुरा हो। तर कतिपयले चाहिँ मन्दिर नै हटाएर सडक विस्तार गर्नुपर्नेमा जोड गरिरहेका छन्। तर सबै तर्कहरूलाई धकेलेर काठमाडौँ महानगरपालिकाले पुरानो मन्दिरलाई जीर्णोद्धार गर्दै लाखौं खर्च गरिरहेको छ।
यथास्थानबाट चाहिँ अरूमा सार्न नहुने भएको कारणले गर्दाखेरि एउटा दैवी शक्तिसँग पनि हामी जोडेका हुन्छौँ। कतै त्यो हामीले यसलाई चाहिँ स्थानान्तरण गरेपछि कुनै चाहिँ दुर्घटना या कुनै चाहिँ त्यस्तो दैवी चाहिँ शक्तिबाट चाहिँ हामीलाई कुनै असभ्य चाहिँ हुन सक्छ भन्ने कुराहरू पनि हुन्छ। जस्तै लैनचौरमा पनि देखिराख्नुहुन्छ तपाईँले, दुग्ध विकास संस्थानको ठ्याक्कै अगाडि एउटा मन्दिर पनि छ, त्यसको चाहिँ त्यो पनि बिचमै छ। त्यो बिचमा हुनुको कारण पनि त्यही हो कि त्यसमा दैवी शक्ति छ, त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ सार्नुहुन्न भन्छ। त्यसलाई सार्नुको लागि धेरै प्रयास गर्यो र जसले भन्यो त्यसको चाहिँ मृत्यु भएको एउटा चाहिँ कथन पनि छ। त्यस कारणले गर्दाखेरि हामी संरचनालाई स्थानान्तरण गर्न सक्दैनौँ, तर चाहिँ त्यसलाई चाहिँ मोडिफाइड गरेर चाहिँ केही रूपबाट चाहिँ हामीले चाहिँ बनाउन चाहिँ सक्छौँ। त त्यसैको स्वरूप चाहिँ त्यो हो।
काठमाडौँको बढ्दो जनघनत्व र सवारी चापलाई व्यवस्थित गर्नकै लागि, सुरक्षित सडककै लागि सडकको फुटपाथ हटाउने, पार्किङ अन्डरग्राउन्ड लगायत अनगिन्ती योजना सञ्चालन गर्दै आएको काठमाडौँ महानगर आफैले सडकको बीचमा पर्ने मन्दिरको जीर्णोद्धारमा समेत कतिपयले प्रश्न उठाएका छन्। कतिपयले सामाजिक सञ्जालमा मेयर बालेन शाहलाई व्यङ्ग्य नै गर्न भ्याएका छन्। तर पौराणिक तथा धार्मिक आस्थाका धरोहरहरू चाहेर पनि स्थानान्तरण असम्भव रहेको महानगरको तर्क छ।
यसको संरक्षणको विकल्प नभएको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ।
सडकमा मन्दिर आएन कि मन्दिरतर्फ सडक हो। बाटो बढाउने क्रममा चाहिँ परापूर्वकालदेखि नै कलङ्की मन्दिर भन्ने ऐतिहासिक मन्दिर पनि हो। त्यसकारण यो बाटो बढाउने क्रममा चाहिँ त्यो नजिक पर्न गएको बाटोले गर्दाखेरि चाहिँ त्यो बाटोतर्फ बसेको जस्तो मात्रै देखिन्छ। खास चाहिँ मन्दिरले चाहिँ बाटो ओगटे होइन कि बाटोले चाहिँ मन्दिर ओगट्न खोजे जस्तो देखिन्छ। हाम्रो ऐतिहासिक धरोहरहरू, मन्दिर, कला संस्कृति जोगाउनुपर्छ, मेरो व्यक्तिगत भनाइ र हाम्रो सबै कलङ्कीवासीको भनाइअनुसार। त्यसकारण हामीले चाहिँ यो दुई चारजना चाहिँ अनर्गल प्रचार गर्ने, यो मन्दिरै भत्काउनुपर्छ जस्तो अहिले भन्नुभयो, शहीदै गेट भत्काएर त ठुलो बनाउनुपर्छ भन्ने कुरोको चाहिँ गलत हो।
धार्मिक तथा सांस्कृतिक विश्वाससँग जोडिएको कलङ्की मन्दिर मात्र नभई अन्य धेरै मठ मन्दिर संरचनाहरू छन् जुन सरकारले चाहेर पनि स्थानान्तरण सम्भव देखिन्न। कलङ्की मन्दिरको वास्तविक नाम कल्खु अजिमा भए पनि कलङ्की माई, कलङ्की मन्दिर, कालिका स्थान जस्ता नामले यो मन्दिर सुपरिचित छ। पारिवारिक झैझगडा, कलह र कलङ्क नासिने आम जनविश्वास छ। मूल सडक सतहबाट करिब 10 फिट तल रहेको कल्खु बालकुमारी अजिमा मन्दिर कहिले कसले निर्माण गरेको हो यकिन तथ्याङ्क छैन, तर यो मन्दिरलाई धार्मिक तथा सांस्कृतिक रूपमा विशेष शक्तिपीठ मानिन्छ।
मान्छेले बनाएको मन्दिर भए यताउता गर्न मिल्थ्यो। यो जुन अहिले सडक भने पहिला यो त्यो सडक पनि थिएन। जुन त्यहाँ घरहरू सबै सडकमा थियो, अहिले घरहरूलाई भड्काएर बाटो फराकिलो भयो हो। मन्दिर त लिच्छवीकालभन्दा अगाडिदेखिको जुन यथास्थान छ त्यही स्थानमा छ, मान्छेले बनाएको होइन, होइन। त्यो मन्दिरलाई बाटो फराकिलो गर्नको लागि अथवा कुनै व्यक्तिहरूको सुविधाको लागि, गाडी चलाउन सुविधाको लागि भनेर चाहिँ मन्दिरलाई यताउता गर्नु मिल्दैन।
धार्मिक तथा सांस्कृतिक महत्व बोकेको मठ मन्दिर संरचनाहरूको संरक्षण हुनुपर्छ। राज्य संवेदनशील हुनुको विकल्प छैन। मन्दिरे मन्दिरको सहर काठमाडौँको भद्रकोल सहरीकरणलाई आधुनिकीकरण र दिगो व्यवस्थापन गर्न चुनौतीपूर्ण छ। यसका लागि राज्य संयन्त्रले बडो सुझबुझपूर्ण कदम चाल्नु पर्दछ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
शेयर बजार परिसूचक नेप्सेमा आज एकल अङ्कको सामान्य वृद्धि भएको छ। साताको दोस्रो कारोबारका दिन आज बजार परिसूचक नेप्से 3.83 अङ्कले वृद्धि हुँदा 1858.89 अङ्कमा बन्द भएको हो। नेप्सेमा सामान्य सुधार भए पनि कारोबार रकम भने घटेको छ। आज भने कारोबार रकम घटेको छ। आज नेप्सेमा 26,79,331 किता सेयर किनबेच हुँदा 88,60,98,000को कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जाडो मौसमका दौरान चीनमा कोभिड-19 को तीनवटा लहर देखिने एक वरिष्ठ स्वास्थ्य अधिकारीले बताएका छन्। उनले यसको पहिलो लहर सुरु भइसकेको पनि बताएका हुन्। यस महिनाको सुरुवातदेखि चीनले आफ्नो कडा कोभिड नीतिलाई खुकुलो पारेपछि संक्रमणको मामिला तीव्र रूपमा बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार प्रतिदिन देखिने सक्रिय संक्रमितको संख्यामा कमी देखिए पनि देशमा परीक्षणको संख्यामा पनि घटेका कारण यसमा कमी आएको हुन सक्ने आकलन गरिएको छ। आइतबार जारी भएको सरकारी तथ्याङ्कमा चीनमा 2097 जना संक्रमित देखा परेका छन्। एपिमियोलोजिस्ट बु जुनियोका अनुसार संक्रमणको उछाल जनवरीसम्म चल्नेछ।
अब पालो खेल समाचारको। अर्जेन्टिनाले कतारमा आयोजना भएको फिफा विश्वकप फुटबलको उपाधि जितेको छ। आइतबार राति भएको फाइनलमा साबिक विजेता फ्रान्सलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराउँदै अर्जेन्टिना च्याम्पियन बनेको हो। एक रिपोर्ट।
अर्जेन्टिनाले तेस्रो पटक विश्वकपको उपाधि जितेको छ। यसअघि सन् 1978 र 1986मा विश्वकपको उपाधि जितेको थियो। यता फ्रान्सले भने सन् 1998 र 2018मा विश्वकप ट्रफी चुमेको थियो। आइतबार राति लुसेल स्टेडियममा भएको रोमाञ्चक खेलको निर्धारित 90 मिनट 2-2 गोलको बराबरीमा सकिएको थियो। थप गरिएको 30 मिनटको अतिरिक्त समयमा थप एक एक गोल सहित कुल 3-3 गोलको बराबरी भएपछि खेल पेनल्टीमा गएको थियो। पेनल्टीमा गोलकिपर इमिलियानो मार्टिनेज चम्किँदा अर्जेन्टिनाले बाजी मार्यो। अर्जेन्टिनाका Lionel Messi, Paulo Dybala, Leandro Paredes र गोन्जालो मोन्टीले पेनल्टीमा गोल गरे। फ्रान्सका किलियन एम्बापे र रान्डेल कोलोमुआनीले मात्रै पेनल्टीमा गोल गरे, तर किन्सले कोम्यान र अरुलिन चुवामेनीले गोल गर्नबाट चुके। कोम्यानको पेनल्टी अर्जेन्टिनाका गोलकिपर मार्टिनेजले बचाए भने चुवामेनीको प्रहार बाहिरिएको थियो। खेलको 23औं मिनेटमा कप्तान लियोनल मेस्सीले पेनल्टीबाट गोल गर्दै अर्जेन्टिनालाई सुरुवाती अग्रता दिलाएका थिए। फ्रान्सका ओसुमाने डेम्बेलेले पेनल्टी क्षेत्रभित्र एन्जल डिमारियालाई लडाएपछि अर्जेन्टिनाले पेनल्टीको अवसर पाएको थियो, जसमा मेस्सीले सहजै गोल गरे। यस गोलसँगै विश्वकपमा कीर्तिमानी 26औं खेल खेलेका मेस्सी समूह चरणबाट फाइनल चरणसम्म गोल गर्ने पहिलो खेलाडी बनेका छन्। खेलको 36औं मिनेटमा एन्जल डिमारियाले गोल गर्दै अर्जेन्टिनालाई 2-0 को अग्रता दिलाए। उनले म्याक एलिस्टरको पासमा गोल गरेका थिए। तर दोस्रो हाफमा 80औं मिनेटमा किलियन एम्बापेले गोल गर्दै फ्रान्सलाई 2-1 को स्थितिमा ल्याए, जसमा एम्बापेले सहज गोल गरेका थिए। खेलको 81औं मिनेटमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रान्सलाई 2-2 गोलको बराबरीमा ल्याए। उनले मार्कस थुरामको पासमा उत्कृष्ट गोल गरे। अतिरिक्त समयमा समेत दुवै टोलीले थप 1-1 गोल गरेको थियो। खेलको 109 मिनेटमा मेस्सीले गोल गर्दै अर्जेन्टिनालाई 3-2 को अग्रता दिलाए। तर खेलको 118औं मिनेटमा एम्बापेले पेनल्टी मार्फत गोल गर्दै ह्याट्रिक पूरा गर्दै फ्रान्सलाई 3-3 गोलको बराबरीमा ल्याएको थियो। अर्जेन्टिनाका गोन्जालोले पेनल्टी क्षेत्रभित्र ह्यान्डबल गरेपछि फ्रान्सले पेनल्टीको अवसर पाएको थियो। त्यसपछि दुवै टोलीले थप गोल गर्न नसकेपछि खेल पेनल्टीमा प्रवेश गरेको थियो। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
कतार विश्वकप सम्पन्न भएसँगै विभिन्न खेलाडीहरूले विश्व कीर्तिमानमा आफ्नो नाम दर्ता गरेका छन्। कतिपय खेलाडीले लामो समय विद्यमान रहेका कीर्तिमान पनि भत्काएर नयाँ इतिहास रचेका हुन्। एक रिपोर्ट।
अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले विश्वकप फुटबलको इतिहासमा कीर्तिमान कीर्तिमान बनाएका छन्। फ्रान्स विरुद्धको फाइनल खेलमा पेनल्टीबाट गोल गर्दै उनले नयाँ कीर्तिमान बनाएका हुन्। 7 पटकको बालोन डिओर विजेताले खेलको 23औं मिनेटमा गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। यो सँगै उनले विश्वकपका हरेक चरणमा गोल गर्ने पहिलो खेलाडी बनेका हुन्। उनले समूह चरण, अन्तिम 16, क्वार्टर फाइनल, सेमी फाइनल र फाइनलमा गोल गर्दै नयाँ कीर्तिमान कायम गरेको छ। त्यस्तै उनले एउटै विश्वकपको हरेक नकआउट चरणमा पनि गोल गर्न सफल भएका छन्। यस्तै मेस्सीले लेजेन्डरी ब्राजिलका खेलाडी रोनाल्डोसँगै विश्वकप र कोपा अमेरिका प्रतियोगितामा 25 गोल गर्दै दोस्रो खेलाडी बनेका छन्। त्यस्तै मेस्सी फिफाको प्रतियोगितामा सबैभन्दा धेरै मिनेट खेल्ने खेलाडी पनि बनेका छन्। उनले यसमा इटालीका डिफेन्डर पाउलो माल्दिनीलाई उछिनेका छन्। मेस्सीले फिफा विश्वकप 2022 को उत्कृष्ट खेलाडी बन्दै गोल्डेन बल अवार्ड जितेका छन्। मेस्सी दुई फरक विश्वकपमा गोल्डेन बल जित्ने पहिलो खेलाडी समेत बने। कतारमा जारी 22औं संस्करणको विश्वकप फुटबल फाइनलमा फ्रान्स विरुद्ध मैदान उत्रेका मेस्सीले सर्वाधिक 26 खेल खेल्दै कीर्तिमान बनाए। जर्मनीका लोथार म्याथ्युसको 25 खेलको कीर्तिमान तोडेका हुन्। सर्वाधिक man of the match award, सबैभन्दा गोल्डेन बल पुरस्कार, विश्वकपमा सबैभन्दा धेरै गोल र असिस्ट गर्ने खेलाडी बने। मेस्सीले विश्वकपमा सर्वाधिक 2217 मिनेट खेल्ने पाउलो माल्दिनीको कीर्तिमान समेत तोडे। त्यस्तै फ्रान्सका किलियन एम्बापेले विश्वकपको फाइनलमा 4 गोल गर्ने पहिलो खेलाडी बनेका छन्। अर्जेन्टिना विरुद्ध ह्याट्रिक गर्दै उनले विश्वकपको फाइनलमा आफ्नो गोल संख्या 4 पुर्याए। यसअघि सन् 2018 को फाइनलमा गोल गरेका एम्बापेले कतार विश्वकपमा 80औं, 81औं र 118औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। यस्तै आयोजक कतारले विश्वकप फुटबल अन्तर्गत इक्वेडरसँग 0-2 गोलले पराजय भोग्ने क्रममा नयाँ इतिहास बनाएको छ। विश्वकपको 92 वर्ष लामो इतिहासमा आयोजकको पहिलो खेलमै पराजित हुने कतार पहिलो टोली बन्न पुग्यो। यसअघि कुनै पनि आयोजक राष्ट्रले आफ्नो पहिलो खेल गुमाउन परेको थिएन। उनले पहिलो खेलमै पराजय भोगेको छ। यस्तै कतार विश्वकपमा शानदार सुरुवात दिलाउने क्रममा 37 वर्षका रोनाल्डोले ऐतिहासिक गोल गर्दै कीर्तिमान खेलाडी बने। 5वटा विश्वकपमा गोल हान्ने पहिलो खेलाडी रोनाल्डो बने। पोर्चुगलले घानालाई 3-2 गोल अन्तरले हराउँदा उनी 5वटा विश्वकपमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। यस्तै अफ्रिकी राष्ट्र मोरक्को पहिलो पटक सेमिफाइनलमा पुगेर इतिहास रचेको छ। विश्वकप 2022मा पोर्चुगललाई पराजित गर्दै मोरक्कोले सेमिफाइनलमा आफ्नो स्थान बनाएको थियो। पोर्चुगललाई पराजित गरेसँगै विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकी देशको रूपमा मोरक्कोले इतिहास रचेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेस संसदीय दलको निर्वाचन बुधबार, एमाले बोलायो नवनिर्वाचित सांसदको भेला। माधव नेपाल एकीकृत समाजवादीको र रवि लामिछाने स्वतन्त्र पार्टी दलको नेता चयन।
शपथको अगावै सरकार गठनको आह्वान भएकोमा कानुनविदको आपत्ति। संरक्षकबाटै कानुन मिच्ने काम भएको आरोप। नवनिर्वाचित सांसदको शपथ पुस 7मा।
तिनै तहको निर्वाचनमा समावेशी प्रतिनिधित्व पर्याप्त भएन, दलहरूबाटै समावेशिताको हुर्मत लिने काम भएको आयोगको आरोप, प्रचार खर्च नियन्त्रणमा सफल भएको जिकिर।
चीनमा जाडो मौसमका दौरानमा कोरोनाको 3वटा लहर देखिने स्वास्थ्यविदको दावी। पहिलो लहर सुरु भइसकेको जिकिर। संक्रमणको उछाल जनवरीसम्म चल्ने अनुमान।
र विश्वकप सम्पन्नसँगै खेलाडीले बनाए कीर्तिमान नै कीर्तिमान। मेसी धेरै मिनेट खेल्ने खेलाडी बने। फ्रान्सका एम्बापे विश्वकप फाइनलमा 4 गोल गर्ने पहिलो हस्ती। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।